गरिब दुखीको कसले सुन्छ कुरा, ठुलाले सानालाई चलाउँछन् नि छुरा।
गरिब दुखीको कसले सुन्छ कुरा, ठुलाले सानालाई चलाउँछन् नि छुरा। जति पीडा पायो झन् समाज उति हाँस्ने, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी।
चोखो माया गर्छु भन्दा पहिले आउने जात, जति दुःख गरे पनि खाली हुने हात।
यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने, यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने, जति पीडा पायो झन् समाज उति हाँस्ने, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी।
मैच्याङ, म सपना देख्दैछु कि क्या हो?
होइन, के सपना देख्यो र कृष्ण?
के हुनु नि, तिम्रो साथमा फुलमायालाई देखेर सपना जस्तै लाग्यो।
बेनाजु, तपाईँ विभिन्नमै हुनुहुन्छ अनि आरामै हुनुहुन्छ?
म ठिक छु फुलमाया। अनि यत्तिका समय तिमी कता हराएकी?
कता हराउनु नि बेना, घरको कामले गर्दा फुर्सदै पाएन, त्यही भएर आउन भ्याएन।
त्यस्तो बिजी? कमसेकम हाम्रो बिहेमा आएको भए नि हुन्थ्यो नि, बिहेमा पनि आएनौ।
त्यतिखेर समय नि त्यस्तै भयो बेना, त्यही भएर आउन पाएन। योपालि त समय मिलाएर आएको छु नि त म।
खै यसपालि पनि 2-4 दिनको समय मिलाएर त आएको होलास् नि, होइन?
होइन नि दिदी, यसपालि त म 2-4 महिना समय लिएर आएको छु। यता मित बुवा एक्लै हुनुहुन्छ भनेर सहयोग गर्न बुवाले पठाउनु भएको, उता नि खासै आजकल काम छैन, त्यही भएर आएँ कि।
ए हो नि, बिचरा आस्याङ हामीसँग बस्नु भनेको मान्नु भएन, अनि तिमी आयो, हामीलाई पनि ढुक्क भयो। आस्याङलाई नै एक्लोपन हुँदैन अब।
हो नि कृष्ण, अब आप्पाले कहिले समयमा खाना खानुहुन्न थियो, अब चाहिँ समयमा खाना खान पाउनु हुने भयो। हामीसँग बस्नु भन्दाखेरि कहिले मान्नु भएन, अब फुलमाया आएर हामीलाई पनि ढुक्क हुने भयो।
अब चिन्ता नगर्नु दिदी, मित बुवाको हेरचाह म गरिहाल्छु नि, केही पऱ्यो भने तपाईँहरू हुनुहुन्छ।
त्यो त हो, हामी हेरिहाल्छौँ नि। अब तँ आइस, हामीलाई ढुक्क भयो।
मैच्याङ, यतै बसेर कुरा गर्ने कि घरमा नै जाने हो? बिचरा फुलमायालाई भोक पनि लाग्यो होला, जाऊ घर। के बारीको पाटीमा बसेर कुरा गर्ने? म यति काम सकेर आउँछु, तिमीहरू हिँड्दै गर घर।
आइज फुलमाया जाउँ, तँ पनि थाकेर आएकै होला। म खाजा बनाउँछु, हातमुख धोएर फ्रेस हो अनि खाजा खाउँला है। ल कृष्ण, ल है।
ल ल ल।
यो कस्तो
लाउर दाइ, ए लाउर दाइ। ओ सोनिया, पढाउँदैछौ?
अर्जुन दाई के कति कामले आउनु भएको थियो?
बासा सानो काम थियो, बा हुनुहुन्न?
हुनुहुन्छ। बा, ए बा, बाहिर आउनु त, अर्जुन दाई आउनु भएको छ।
छोरी ए ल ल। ए अर्जुन बाबु, के कति कामले आउनु भएको थियो? बसौँ न।
ल तपाईँहरू गफ गर्दै गर्नु, म चिया बनाएर ल्याउँछु।
अब के कति काम ल्याउनु नि, त्यही हजुरले मुखिया बा कहाँ पठाउनु भएको कामको विषयमा हो नि।
ए के भन्छन् त ती मुखिया बाले? के दिन्छन् रे धनेर जग्गा?
खै मुखिया बाले त्यो धनलाई जग्गा दिलान् जस्तो छैन त।
ए हो र? के भन्दैछु तिमी? किन नदिने रे?
मुखियाले थाहा पाएर मुखिया र मुखियाको झगडा परेछ, त्यही भएर जग्गा नदिने भएको छ।
झगडा पऱ्यो भन्दैमा समाजको अगाडि उसले दिन्छु भनेको जग्गा नदिएर सुख पाउँछन्? जसले भए पनि दिनुपर्छ।
खै लाउर दाइ, अब यो विषयमा म धेरै बोलिनँ, मुखिया बाले जे भन्नुभयो म त्यही भन्न आएको।
होइन लाउर दाइ, अर्जुन के हुँदैछ यतातिर?
ओहो श्याम, आज कताबाट बाटो बिरायो त आज हाम्रोमा?
त्यही त, बस न श्याम।
अब के काम हुनु नि, यसो विद्यालय जाउँ भनेर निस्केको, तपाईँहरूको कुरा सुनेर यसो यतातिर छिरेको। खास के कुरा हुँदै थियो कुन्नी?
अब के हुनु नि, म सहर जानु परेकाले यो अर्जुनलाई मुखिया कहाँ पठाएको थिएँ।
ए के कति कामले पठाउनु भएको थियो मुखियाकोमा?
के कति कामले पठाउने?
ए कुरा त्यस्तो पो?
त्यही त,
नदिएर हुन्छ, तिनले दिनै पर्छ नि।
त्यही त, म पनि त्यही भन्दैछु।
होइन लाउर दाइ, जसरी भए पनि त्यो धनेलाई त न्याय त हुनै पर्छ नि।
हुनपर्छ भन्दैमा मैले कहाँबाट ल्याउने?
अर्को कुरा मलाई केही थाहा छैन। यसपालि तिजमा मलाई रानीहरू जसरी पनि चाहिन्छ।
हेर बुढी, तिज आयो भन्दैमा आफ्नो हैसियत पनि त हेर्न पर्छ नि।
हेर्नु बुढा, तपाईँ त जे भए पनि यो गाउँको मुखिया हो, तपाईँले त्यसो भन्न सुहाउँछ?
सुहाउने नसुहाउने मलाई थाहा छैन, बरु एउटा काम गर्न पर्यो।
होइन, के काम गर्ने भन्दै हुनुहुन्छ?
तिमीलाई अर्जुन बाबु कस्तो लाग्छ?
कस्तो लाग्नु नि बुढा, राम्रै लाग्छ। किन सोध्नु भएको कुनी?
किनभने तिमीलाई भन्दा पनि अब गहना छोरीलाई बनाउनु पर्छ।
होइन बुढा, तपाईँ बौलाउनु त लाग्नु भएन, के के कुरा गर्दै हुनुहुन्छ? मलाई रानीहरू चाहियो भनेको, घरि अर्जुन बाबु घरि छोरीलाई गहना, के भनेको? मैले त केही बुझ्नै सकिनँ।
ल अब सुन, हाम्रो छोरी त्यो दलीसित नजिकिँदैछ भन्ने कुरा तिमीलाई पनि थाहा छ। त्यही भएर अनर्थ नहोस् भनेर हाम्रो छोरी अर्जुन बाबुलाई दिन लाए।
तपाईँले सोचेर हुन्छ, छोरीको विचार के छ एक फेर उसलाई नि सोध्नु पर्यो नि।
आमा, बाले भन्ने कुरा ठिक हो, अब त्यसलाई किन सोध्नु पर्यो? अब के गरी त्यो भोलि सानोसँग गयो भने हाम्रो मुखिया खानदान इज्जत माटोमै मिल्छ। त्यसैले बाले जे सोच्नुभयो एकदम राम्रो हो।
त बिचा प्वाक्क नबोल, गौरीलाई नसोधी कसरी बिहे गर्ने? जे जस्तो भयो नि एक फेर त उसलाई सोध्नु पर्यो नि, उसको विचार के छ।
मलाई केही थाहा छैन, त्यसको विचारभन्दा मेरो इज्जतको सवाल छ।
त्यही त बा, आफ्नो इज्जतको पनि त ख्याल गर्नु पर्यो नि।
तँलाई पनि इज्जतको ख्याल आयो? यदि इज्जतको ख्याल गर्ने भए ऊ बेलामा धनीको छोरीलाई।
बुढा, तपाईँ के भएको? छोरो केटाकेटी छ, साथीहरूको लैराइमा लाएर त्यसो गरे नि हुनसक्छ।
हो नि आमा, झन् बालाई सपोर्ट गर, उल्टै पो मलाई नाना थरी भन्छन्। विगतलाई जे भयो भयो, अहिले त म सुध्रिसकेको छु नि।
ल भइगयो भइगयो, भरे छोरी आउँछ सल्लाह गरौँला। अहिले म गाउँतिर गएर आउँछु।
यो कस्तो जिन्दगी।
ओइ गौली, कता हिँडेको त?
कता हुनु नि साने, त्यही सोनियाका जान लागि।
ए होला, के काम छ ल सोनियासँग?
त्यस्तो केही होइन, त्यही सोनियालाई भेट्नु थियो, सानो काम थियो, त्यही भएर जान लागि।
ए होला, अनि त छ नि, आजकल म त किन लामोसँग बोल्दिनँ? हुन त म सानो जातको भएर होला है, ठुलो जातको भए मसँग पनि लाम्रोसँग बोल्थेँ होला है।
कुरा त्यस्तो होइन साने, मलाई त्यो ठुलो जात सानो जात भनेर जातमा फरक पर्दैन क्या। तँलाई थाहा छ नि मेरो बाउको बानी कस्तो छ भनेर।
थाहा छ।
अनि साने, तँलाई एउटा कुरा सोधौँ?
सोध न, के कुरा हो?
तैँले आजसम्म कसैसँग माया गरेको छस्?
छ नि।
कसलाई गरेको छस्?
अब कसलाई हुनु नि, मेरो बा बहिनी सबैलाई माया गर्थ्यो नि।
मैले त्यस्तो खालको माया भने होइन, अर्कै खालको माया क्या।
अर्को खालको माया कस्तो हुन्छ ल? मलाई त केही पनि थाहा छैन।
गर्लफ्रेन्ड बोयफ्रेन्डवाला माया क्या।
खै गौली, त्यस्तो माया त मैले आजसम्म कतैलाई गरेको पनि छैन।
हो र? अनि तँलाई म कस्तो लाग्छ भन् त साने?
लाम्रै लाग्छ।
किन थोदेको गौरी?
यत्तिकै।
ए ल अहिले म जान्छु, फेरि तलमा यसलाई गफ हालेको देखेँ भने गाउँलेले मार्छन्, पछि कुरा गर्दै गरौँला है।
ल ल
ल लाम्रो छ गएक नि त्यो थोनियाकोमा, अनि मैले पनि थोदेको छ भन्दै।
ल ल।
धने, ए धने, धने,
ए पासाङ दाई, बा त हुनुहुन्न त?
ए हो र, कता जानुभएछ त?
खै खेतबारीतिर जान्छु भन्दै हुनुहुन्थ्यो, त्यतै जानुभयो होला। अनि पासाङ दाई के कति काम ल्याउनु भएको नि?
काम त त्यस्तो केही थिएन।
ए बस्नुहोस् न, म पानी लिएर आउँछु।
भएको नानी भएको, पछि कुनै दिन खाउँला।
कतै हामी दलित हो भनेर नखानु भएको त होइन नि?
होइन नि नानी, म त्यस्तो कहाँ सोध्छु र, तिमी त्यस्तो भन्छौ भने ल्याउन त एक ग्लास पानी, म खान्छु। ल नानी, मिठो पानी खुवायो तिमीले, म जान्छु। बा आउनु भएपछि पासाङ दाइ आउनुभएको थियो भनेर भन्नु ल।
हस् पासाङ।
जान्छु नानी ल।
यो कस्तो जिन्दगी।
ओइ टुपी, खै त तैँले बदला लिन्छु भने होइन, अहिलेसम्म कतै केही चालचुल पनि छैन त, तेरो ताल के हो है?
अब सुरु त गरे अब मैले, न त्यसले पो कतै लगेर फालो कि
टुप्पी, मलाई त तँमाथि पो शङ्का लाग्यो त, तैँले पो कतै फालिस् कि?
त्यो पनि हुन्छ त।
धरो धारा मैले फालेको छैन, त्यसकै गोजीमा हालिदिएँ अब मैले। कि त्यसले फालो, त्यसले फाल्यो भने हामी असफल हुन्छौँ नि।
त्यही त भने टुप्पी, कि त्यसलाई केही उपाय गरौँ त बिर्को खोलेर।
गर्न त गर्ने, एउटा काम गरौँ कि त्यो कृष्ण घरमा जाने,
के काम गर्ने?
त्यो किस्ने घरमा चाहिँ किन जाने बिर्को खोलेर टुप्पी?
झगडा भएर रमिता हेर्ने नि
हो
अहिले भने टुप्पीले ठिक कुरा गर है, बरु जाउँ त्यो किस्ने घरमा गएर रमिता हेरौँ।
मैछ्याङ, मेरो एउटा प्यान्ट धोइदेऊ न।
अब मेरो अरू कुनै के काम नपाएर म तिम्रो प्यान्ट धुँदै बस्छु नि।
के गर्नु, आफ्नो बुढाको प्यान्ट बुढीले नधोई कसले धुन्छ र? ल्याउ न ल्याऊ, एउटा त हो।
ल ल खैलो। कृष्ण, कतै गोजीतिर पैसा त बोकेर हिँडेको छैनौ?
काम साम छैन, घरमा बस्ने मान्छेसँग कसरी पैसा हुन्छ भने? नचाहिने कुरा गर्छ तिमी पनि।
कृष्ण, के हो यो? हुँदा हुँदा अब तिमी गोजीमा कन्डम सुद्धा बोकेर हिँड्ने भयो होइन? मैले तिमीलाई के कुरामा चाहिँ कमी गरेको थिएँ र आज आएर तिमी मलाई यो दिन देख्न सक्द बनायौ।
मैछ्याङ, थरो धर्म, तिम्रो कसम, मेरो गोजीमा यो कन्डम कसरी आयो मलाई थाहा छैन।
भो कृष्ण, तिमी मेरो झुटो कसम नखाऊ। तिम्रो गोजीमा भएको कन्डम तिमीलाई थाहा नभएर कसलाई थाहा हुन्छ?
मेरो अहिले काम गर्दछ।
गोरो त नि,
अब किने घरमा रमिता हेर्न मजा हुन्छ। अब
हो त नि भिरको खोलेर।
हो नि टुप्पी, बदला भनेको त यस्तो पो हुनुपर्छ त।
हो त,
अब किनेको जीवनमा आगो लाग्नु सुरु भयो।
त्यही त, यति भएपछि भइगयो नि टुप्पी, के खोज्छ कानो आँखा भनेको त यही हो भिरको खोलेर।
हो नि, हो के यति भए त भइगयो नि।
हो नि ओके, बरु यहाँ हामी यहाँबाट निस्किहालौँ, अरू कसैले देख्यो भने उल्टो फेरि हामीमा शङ्का गर्छन्।
गुड गुड, तैँले भनेको एकदम राम्रो विक्रम, त्योभन्दा अगाडि बाटो तताइहाल्यो, अहिले झनै अप्ठ्यारो।
जाऊ जाऊ जाऊ। भइगयो, अब म तिमीसँग एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ। जसले गोजीमा कन्डम बोकेर हिँड्छ त्यो मान्छेले पराई स्त्रीसँग सम्बन्ध बनाउँदैन भने म कसरी विश्वास गरौँ? हँ? तिम्रो घरमा तिमी एक्लै बस, म जान्छु।
मैछ्याङ, कसम मैछ्याङ, मेरो विश्वास गर, मेरो गोजीमा यो कन्डम कसरी आयो मलाई नै थाहा छैन। आखिर म त्यस्तो साह्रो बिग्रेको मान्छे पनि होइन नि।
भो, यतिको प्रमाण भएपछि पुग्यो मलाई, अरू केही सोध्नु छैन।
मेरो भरोसा गर, मेरो गोजीमा कसरी कन्डम आयो मलाई नै थाहा छैन।
दिदी, भेनाजुले के थाहा छैन भन्दै हुनुहुन्छ?
सोध्न तेरो भेनालाई नै।
भेना, खास कुरो के हो भन्नुहोस् त।
के हुनु नि फुलमाया, प्यान्ट धुन दिएको गोजीमा कन्डम भेटेछ। कन्डम कहाँबाट आयो मलाई नै थाहा छैन, त्यही भएर यत्रो जात्रा भइरहेको छ।
अनि भेना आफ्नै गोजीमा आफै नराखेर त्यतिकै उडेर पक्कै आएन होला।
हे तेरिका, यिनीहरूलाई कसरी सम्झाउनु? यिनीहरूलाई सम्झाउनु भन्दा म यो ठाउँबाट हिँडेको जाति।
यो कस्तो जिन्दगी।
होइन कृष्ण, के भयो तिमीलाई? अनुहार पनि दुखी देखिन्छ त।
हो नि कृष्ण, के भयो तिमीलाई? तिमी आजकल बोल्दा नि बोल्दैनौ।
हेर कृष्ण, तिमी नबोले पनि तिम्रो अनुहारले सबै कुरो बताइरहन्छ।
मलाई केही भएको छैन, बरु त बरु कता जान लाग्नु भयो?
अब कता हुनु कृष्ण, यसो तलतिर चिया पसलतिर जान लागेको।
बरु कृष्ण कता हिँडेको? हेर्दा त अनुहार दुखी देखिन्छ।
त्यही त कृष्ण, पक्कै तिमीलाई केही न केही चाहिँ भएकै छ।
ल ल, म अहिले निस्किन्छु, मलाई हतार छ, पछि कुरो गरौँ।
यो कृष्णलाई पक्कै केही न केही चाहिँ भएको छ, मुख खोल्न नसकेको मात्रै हो।
मुख खोल्न कसरी?
किन के भएर लाउरे?
के हुनु नि, बुढ चाहिँले लुगा धुँदाखेरि गोजीमा कन्डम भेटिछ, त्यही भएर कृष्णे मरेको स्याल जस्तो भएर लन्नङ लन्नङ हिँडिरहेको छ भने।
ए कुरा यस्तो रहेछ, त्यसैले कसरी भन्न सकोस् त आफ्नै मुखबाट चाहिँ मलाई यस्तो भयो भनेर।
होइन हौ लाउरे, मान्छे हेर्दा त सोझो देखिन्छ।
अब के गर्छ पासाङ, सोझो भनेर हुने रहेछ, गोजीमा नाना थर चिज भइ हिँड्दो रहेछ।
अनि लाउरे दाइ, तपाईँले यो कुरा चाहिँ कसरी थाहा पाउनु भयो त?
कसले हुनु नि, त्यही टुप्पी ओके विक्रमले भने नि।
बदला भनेको यसरी लिनुपर्छ, थाहा छ केटा हो? अब कसको पालो थाहा छ?
होइन, कसको बदला लिने कुरा गरेको छ केटा हो?
होइन लाउरा, के पनि होइन, बरु हजुरलाई एउटा कुरा थाहा छ?
के कुरा हो भनेकै छैन, कसरी थाहा पाउने हो र?
के कुरा हुनु लाउरे दाइ, त्यो किन्नेले गोजीमा कन्डम बोकेर हिँडेर बुढाबुढी बिच एकदम मारामार झगडाझगड भइरहेछ।
हो नि लाउरे दाइ, किन्ने घरमा त बिजोकै छ नि।
त्यही त नि लाउरे, अब त्यो किन्नेलाई मैचाङलाई छोड्ने भयो, आगो बल्ने भयो, बिर्को गोलेर।
ए भनेपछि यसमा केही न केही षड्यन्त्र चाहिँ हुनै पर्छ।
हो नि गौरी, त्यो कृष्णले गोजीमा कन्डम बोकेर हिँडेको रहेछ, त्यही भएर मैचाङ र कृष्ण बिच झगडा भएको थियो अरे नि।
हो र? अनि कसरी थाहा भएछ त्यो मैचाङलाई चाहिँ फेरि?
कसरी थाहा हुनु, लुगा धुँदा गोजीमा भेटेको रे।
र?
हो नि, अब त्यो भन्दा बलियो प्रमाण अरू के चाहियो र?
खोइ अब मैचाङले के पो गर्ने हो?
के हुनु नि?
अब के हुनु भनौँ नि, आफ्नै बुढा पर स्त्रीसँग लागेर हिँडेपछि अनि छोड्दिन होला त त्यो मैचाङले?
म भएको भए त छोडिदिन्थेँ, घरमा यति राम्री श्रीमती हुँदा हुँदै अरू केटीसँग लागेपछि छोडिहाल्छ नि।
तेरो कुरा पनि ठिकै हो, तर पनि जे जस्तो भए नि श्रीमान भनेको श्रीमान हो नि।
तेरो पनि भोलि पर्सि बिहे गरेपछि अनि थाहा पाउँछ बिचरा मैचाङको के बितिरा होला।
गौरी पनि किन रिसाइरा भने यत्तिकै, जे भए पनि बुझेर निष्कर्ष लिनुपर्छ मात्रै भन्न खोज्या हो नि।
ल ल भयो, तिमीहरू दुईजना झगडा नगर, बरु आफ्नो काम गरौँ अनि छिटो घर जाउँ।
अँ त्यही गरौँ बरु।
चोखो माया गर्छु भन्दा पहिले आउने जात, जति दुःख गरे पनि खाली हुने हात।
यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने? यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने? जति पीडा पायो झन् समाज उति हाँस्ने। यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो